जनसाधारणलाई, जमातलाई दार्जिलिङको भविष्यको निम्ति विभिन्न पार्टीले आफ्नो प्रार्थीहरू खडा गरे तापनि आज भारतीय जनता पार्टीको पक्षबाट यही मात्र भन्न चाहन्छु, रिम्बिक लोधोमादेखि लिएर रङ्गुल धोत्रे, लेबुङ गोदाम तामदेखिको लिएर तकलाप केन्जन, सिङ्लादेखिको दार्जिलिङ बजारका समग्र जनतालाई यहाँ पहाडमा प्रार्थीहरूको बिचमा हामी जस्तो युवाहरूले एउटा बदलाको भावना लिएर राजनीति गरेको प्रत्यक्ष रूपमा आज हामीले सोसियल मिडियामा देख्न पाउँछौँ। तर हामी भन्न चाहन्छौँ, यो बदलाको भावनाले राजनीति गर्नु होइन, तर अवश्य यो पहाड तराई डुवर्सलाई बदलावको खाँचो छ र यो बदलावको निम्ति समस्त युवाहरूलाई एकजुट भएर अघि आइदिने आह्वान गर्न चाहन्छु। यहाँ प्रार्थीहरूले एउटा गोर्खा दलका अन्य गोर्खा दलका नेतृत्वहरूलाई निम्न स्तरमा झरेर जुन राजनीतिक संस्कारहरू गुमाइसकेको त्यो संस्कारलाई फेरि पनि हामीले त्यो संस्कारलाई जगाउनु छ। धेरै राजनीतिक दलका प्रतिनिधिहरूले अन्य दलका साथीलाई होचाएको देख्दाखेरि आज हामी जस्तो युवाहरू चिन्तित छौँ कि आज आउने भविष्यले कस्तो प्रकारको राजनीति गर्छ होला भन्ने विषयहरू छ। र म उम्मेदवारको तौरमा म समग्र भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, GNLF, क्रामाता, सुमेती मोर्चा, आज हाम्रो गोरानिमो र अन्य जति पनि भारतीय जनता पार्टीका घटक दलका साथीलाई यही आह्वान गर्न चाहन्छु, डेभलपमेन्टको काम गर्ने व्यक्तिहरू आज पहाडमा प्रशस्त मात्रामा भए तापनि तपाईँ हामीले गरेको सङ्घर्ष पहाड तराई डुवर्सको निम्ति अवश्य केन्द्रमा 2029 सालसम्म भारतीय जनता पार्टीले गर्दाखेरि 2024मा पनि दार्जिलिङ पहाड तराई डुवर्सले त्यसोसले गर्दाखेरि दोस्रो पल्ट एउटा सांसदलाई हामीले पार्लियामेन्टमा पठाएका छौँ र अवश्य यसपालिको विधानसभा चुनावमा परिवर्तनको लहर र बदलावको लहरहरू हामी देखिरहेछौँ। र 2009 सालमा जसरी भारतीय जनता पार्टीले बङ्गालभरि जन्म गर्ने जन्मदाता श्रीमान विमल गुरुङज्यू र अवश्य यो विधानसभाको चुनावमा अवश्य भारतीय जनता पार्टीले एउटा परिवर्तन गर्नेछ भनेर निश्चित छौँ र त्यो विश्वास राख्दै अवश्य सम्पूर्ण एनडिए अलायन्सले आउने दिनमा भारी मत खसालेर फेरि पनि त्यो परिवर्तनको लहरमा आफ्नो सहभागिता जनाउँछ भन्ने म त्यो विश्वास राख्दै सम्पूर्णमा फेरि पनि भन्न चाहन्छु, यहाँ विभिन्न राजनीतिक चलखेलहरू भएको प्रत्यक्ष रूपमा देख्छौँ। यहाँ आज पनि प्रशासनको ट्राफिकको विशेष गरी हाम्रो विभिन्न साथीहरू आज अझै पनि चक्का जाममा फसेर आज चौरस्ताको प्राङ्गणमा आउनु नसकेको कारणहरू छ। म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, ट्राफिकमा बस्ने साथीभाइ आज ओसीहरूलाई तपाईँहरू पनि गोर्खै हो, यो नबिर्सिनु होला। टिएमसी सरकारको आशीर्वाद पायो भन्दैमा एउटा दललाई चेप्ने र अर्को दललाई हेप्ने कतै पनि नगरिदिनु होला भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। म समग्र पार्टीका प्रार्थीहरूलाई भन्न चाहन्छु, यो गोर्खा भर्सेस गोर्खाको लडाइँ कतै पनि होइन। यो गोर्खा भर्सेस जसले 2017 सालमा टिएमसी सरकारले तातो गोली निधारमा चर्काएको छ त्यसको विरुद्धको लडाइँ हो। हामीले बिर्सेका छैनौँ। टिएमसी सरकारमा रहेका नेतृत्वहरूले हाम्रो आन्दोलनकारीहरूलाई विभिन्न मुद्दाहरू लगाएर तातो गोली आज निधारमा ठोकेको आज हामी बिर्सेको छैनौँ। त्यो तातो गोलीको कसम छ, जबसम्म टिएमसी सरकार यो बङ्गालबाट हटिँदैन तबसम्म यो गोर्खा जातिले सङ्घर्ष गरेर परिवर्तन अवश्य गर्नेछ भन्ने त्यो विश्वास र आशा दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय राजु।